ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाको भाद्र 23 गते मंगलबार 8/9/2020 को मुरली। मुरलीको सार छ, मीठे बच्चे आफ्नो दिलमा हात राखेर सोध, आफ्नो दिलमा हात राखेर सोध, बाबाले जे सुनाउनुहुन्छ, बाबाले जे सुनाउनुहुन्छ त्यो मैले पहिला जानेको थिएँ। अहिले बाबाले जे सुनाउनुहुन्छ त्यो मैले पहिला जानेको थिएँ। जे सुनेका छौ त्यसलाई अर्थसहित बुझेर, त्यसलाई अर्थसहित बुझेर खुसीमा रहने गर। के गर? के गर भन्नुहुन्छ आज बाबा?
खुसी।
आफ्नो दिलमा हात राखेर सोध, बाबाले जे सुनाउनुहुन्छ अहिले हामीलाई, के मैले त्यो पहिला जानेको थिएँ? जानेको थिएँ भने यस अहिले सुनेका छौ, बाबाले जे सुनाउनु भएको छ त्यसलाई अर्थसहित बुझेर के रहने गर?
थिएन।
खुसीमा रहने गर। प्रश्न छ, तिम्रो यस ब्राह्मण धर्ममा, तिम्रो यस ब्राह्मण धर्ममा सबैभन्दा बढी तागत छ कि छैन? ब्राह्मण धर्ममा सबैभन्दा बढी तागत छ, त्यो कुन चाहिँ हो र कसरी?
विश्वलाई
त्यो तागत कुन चाहिँ हो र त्यो तागत कसरी भयो? तागत त धेरै छ, सबै धर्मभन्दा यो ब्राह्मण धर्ममा धेरै तागत छ, तर त्यो कुन चाहिँ हो र कसरी? कुन चाहिँ तागत हो र त्यो तागत कसरी भयो?
विश्वमा शान्ति स्थापना गर्ने, साइलेन्सको शक्ति।
कसरी भयो त्यो तागत?
साइलेन्सको पवित्रताले विश्वलाई परिवर्तन गर्न स्वराज्य स्थापना गर्ने ताकत छ।
अच्छा, उत्तर छ बाबाको, तिम्रो यो ब्राह्मण धर्म यस्तो हो, तिम्रो यो ब्राह्मण धर्म यस्तो हो जसले श्रीमत अनुसार सारा विश्वको सद्गति गरिदिन्छ। श्रीमत अनुसार के गरिदिन्छ? सारा विश्वको सद्गति गरिदिन्छ। ब्राह्मणले नै सारा विश्वलाई शान्त बनाउँछन्। ब्राह्मणले नै सारा विश्वलाई शान्त बनाउँछन्। तिमी ब्राह्मण कुलभूषण, तिमी ब्राह्मण कुलभूषण देवताहरूभन्दा पनि उच्च हौ। देवताहरूभन्दा पनि उच्च हौ। तिमीलाई बाबाद्वारा यो शक्ति मिलेको छ। तिमीलाई बाबाद्वारा यो शक्ति मिलेको छ। तिमी ब्राह्मण बाबाको सहयोगी बन्छौ। तिमी के बन्छौ?
बाबाको सहयोग।
बाबाको सहयोगी बन्छौ। तिमीलाई नै सबैभन्दा ठूलो इनाम मिल्छ। तिमीलाई नै सबैभन्दा ठूलो इनाम मिल्छ। तिमी ब्रह्माण्डको पनि मालिक, तिमी ब्रह्माण्डको पनि मालिक र विश्वको पनि मालिक बन्छौ। हामी ब्राह्मण के भन्छौँ? डबल मालिक। बाबा भन्नुहुन्छ ब्रह्माण्डको पनि मालिक बन्छौ र विश्वको पनि मालिक बन्छौ। ओम शान्ति। प्यारा रुहानी सिकिलदे बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बच्चाहरूले जानेका छन् रुहानी बाबा अवश्य एकै पटक हरेक 5000 वर्षपछि आउनुहुन्छ। कल्प नाम राखिदिएका छन्। त्यसैले भन्नुपर्छ यो ड्रामाको अथवा सृष्टिको अवधि, ड्रामाको अथवा यो सृष्टिको अवधि कति हो? 5000 वर्ष। यी कुरा एक बाबाले नै बसेर सम्झाउनुहुन्छ। यो कहिल्यै पनि कुनै मनुष्यको मुखबाट सुन्न सक्दैनौ। तिमी ब्राह्मण बच्चाहरू बसेका छौ, तिमीले राम्रोसँग जानेका छौ। हामी सबै आत्माहरूका बाबा उहाँ एक हुनुहुन्छ। बाबाले नै बसेर बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ, जुन कुनै पनि मनुष्य मात्रले जानेका छैनन्, कसैलाई थाहा छैन। गड वा ईश्वर के वस्तु हो, जबकि उहाँलाई गड फादर भन्छन् भने प्यारले याद गर्नुपर्छ नि। गड फादरसित के हुनुपर्छ? प्यार हुनुपर्छ। बेहदका बाबा, बेहदका बाबा हुनुहुन्छ, त्यसैले अवश्य उहाँबाट वर्षा पनि मिल्छ। अङ्ग्रेजीमा अक्षर राम्रो छ, हेभेनली गड फादर। हेभेन भनिन्छ नयाँ दुनियाँलाई, हेल भनिन्छ पुरानो दुनियाँलाई। तर स्वर्गलाई कसैले जानेकै छैन। भन्छन् त हेभेन, स्वर्ग, वैकुण्ठ, तर कहाँ छ, कसरी जाने हो, के गर्नुपर्छ त्यहाँ जान थाहै छैन। सन्यासीहरूले त मान्दा पनि मान्दैन, स्वर्गलाई त सन्यासीले मान्दै मान्दैन। उनले त कागभुस्या समान भन्दै गए। उनले कहिल्यै पनि यस्तो भन्दैनन्, शिव बाबा स्वर्गका रचयिता हुनुहुन्छ, हेभेनली गड फादर। यी अक्षर धेरै मिठा छन् र हेभेन प्रख्यात पनि छ। तिमी बच्चाहरूको बुद्धिमा हेभेन र हेलको सारा चक्र, सृष्टिको आदि मध्य अन्तको ज्ञान बुद्धिमा फिर्छ। जो जो सेवाधारी छन् सबै त एक रस सेवाधारी पनि बन्दैनन्, भन्छन् त हैन। सबै बाबाका बच्चा त हुन्, तर सबै एकरस छैनन्, एकरस सेवाधारी पनि बन्दैनन्। तिमीले फेरि आफ्नो राजधानी स्थापना गरिरहेका छौ। तिमीले भन्छौ हामी रुहानी बच्चाहरू बाबाको श्रेष्ठभन्दा श्रेष्ठ मत अनुसार चलिरहेका छौँ। उच्चभन्दा उच्च बाबाको नै श्री भगवद् गीता हो नम्बर 1 शास्त्र। बाबाको नाम सुन्ने बित्तिकै तुरुन्तै वर्षाको याद आउँछ। यो दुनियाँमा कसैले पनि जान्दैनन् गड फादर बाट के मिल्छ? अक्षर त भन्छन् प्राचीन योग, तर जानेका छैनन् प्राचीन योग कसले सिकायो। उनीहरूले त कृष्ण नै भन्छन्, किनकि गीतामा कृष्णको नाम राखिदिएका छन्। अहिले तिमीलाई थाहा छ बाबाले नै राजयोग सिकाउनुभयो, जसबाट सबैले मुक्ति जीवन मुक्ति पाउँछन्। यो पनि जानेका छौ। भारतमा नै शिव बाबा आउनुभएको थियो, उहाँको जयन्ती पनि मनाउँछन्। तर गीतामा नाम गुम हुनाले महिमा पनि गुम हुन गएको छ, जसबाट बाबा सारा दुनियाँलाई सुख शान्ति दिनुहुन्छ। उहाँ बाबालाई नै के गरेका छन् त? बिर्सेका छन्। यसलाई भनिन्छ एकज भुल। सबैभन्दा भुल, ठुलो भुल के भयो मान्छेको? भगवानलाई नै भुले, बाबालाई नै बिर्से। ठुलोभन्दा ठुलो भुल हो शिव बाबालाई यानि भगवानलाई चिनेकै छैन। अहिले सारा मनुष्यले भक्ति त गर्छन् आफ्नो आफ्नो हिसाबले, तर सही रूपमा भगवानलाई चिनेकै छैनन्। कहिले भन्छन् उहाँ नाम रूपबाट भिन्न हुनुहुन्छ, फेरि भन्छन् कछुवा माछा सबै अवतार लिनुहुन्छ, ढुङ्गा पत्थरमा पनि हुनुहुन्छ। भुलमाथि भुल थपिँदै गयो, हैन? भुलमाथि भुल, गल्तीमाथि गल्ती सबै गर्दै गए र सिँढी झर्दै जान्छन्, कला कम हुँदै जान्छ, तमो प्रधान बन्दै जान्छन्। ड्रामाको योजना अनुसार जो बाबा स्वर्गको रचयिता हुनुहुन्छ, जसले स्वर्गको मालिक बनाउनु भयो, उहाँलाई ढुङ्गो माटो पत्थरमा भन्नु यो कति ठुलो भुल हो। सबैमा हुनुहुन्छ भनिदिन्छ। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमी सिँढीबाट कसरी उत्रिँदै आयौ, कसैलाई केही पनि थाहा छैन। ड्रामा के हो सोधिरहन्छन्। यो दुनियाँ कहिले बनेको हो, यो दुनियाँ कहिलेदेखि बनेको हो, नयाँ सृष्टि कहिलेदेखि थियो भनेर सोधेमा भनिदिन्छन् लाखौँ वर्षदेखि थियो। सम्झन्छन् पुरानो दुनियाँ त अझै धेरै वर्ष बाँकी छ। यसलाई भनिन्छ अज्ञान अन्धकार। गायन पनि छ नि, ज्ञान अन्जन सद्गुरु दिया अज्ञान अन्धेर विनाश। तिमीले जानेका छौ रचयिता बाबाले अवश्य स्वर्ग नै रच्नुहुन्छ, हैन? अब स्वर्ग आउनेवाला छ, अब यो नर्क कलियुगको विनाश हुनेवाला छ। यो मनुष्यलाई थाहै छैन। अझै लाखौँ वर्ष छ, अझै कति हजार वर्ष कलिको आयु बाँकी छ भन्छन्। बाबा भन्नुहुन्छ यसलाई भनिन्छ के? घोर अन्धकार। अब यो घोर अन्धकारको त विनाश हुनेवाला छ। शिव बाबाले नै आएर यो नर्कलाई स्वर्ग बनाउनुहुन्छ। रचयिता बाबा नै आएर सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। बाबाले के सुनाउनुहुन्छ? सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। आउनु पनि हुन्छ अन्त्यमा। कहिले आउनुहुन्छ शिव बाबा? कलिको अन्त्यमा। समय त लाग्छ नि, यो पनि बच्चाहरूलाई सम्झाइएको छ। ज्ञानमा यति समय लाग्दैन जति यादको यात्रामा समय लाग्छ। 84 जन्मको कहानी त एक कथा जस्तै हो। आजभन्दा 5000 वर्ष पहिला यो सृष्टिमा कसको राज्य थियो?
लक्ष्मी देवी।
लसुनाको राज्य, हैन? एका देशमा फलानाको राज्य थियो भन्छन्। अब त्यो राज्य कहाँ गयो? कहाँ गयो त्यो राज्य? तिमी बच्चाहरूमा अब सारा ज्ञान छ, तिमी छौ कति साधारण। अजामिल जस्ता पापी अहिल्या कुब्जा भिलहरूलाई कति उच्च बनाउनुहुन्छ बाबाले। म यो भन्ने ठुला बडा त कहाँ आउँछन् त नि यहाँ ज्ञान सुन्न, हैन? जो धेरैभन्दा धेरै पाप गरेका छन्, जुन पापले गर्दाखेरि पापी अहिल्या कुब्जा गणिका भिल भएका छन्, त्यस्तालाई बाबाले ज्ञान सुनाएर कति उच्च बनाउनुहुन्छ। त्यही भएर त भोला भगवान भन्छ। भोला भगवान भोलाहरूका भगवान, हैन? बाबा सम्झाउनुहुन्छ तिमी केबाट के बनिरहेका छौ। बाबा आएर सम्झाउनुहुन्छ अब पुरानो दुनियाँको अवस्था हेर कस्तो छ। मनुष्यले केही पनि जानेका छैनन्। सृष्टिको चक्र कसरी घुम्छ? बाबा भन्नुहुन्छ, तिमीले आफ्नो दिलमा हात राखेर सोध, पहिला यो केही पनि जानेका थियौ? बाबाले जे जति अहिले सुनाउनु भएको छ, पहिला यो कुरा केही जानेका थियौ? थिएन, केही पनि थाहा थिएन, केही जानेका थिएनौँ। अहिले जानेका छौँ। बाबा फेरि आएर हामीलाई विश्वको बादशाही दिनुहुन्छ। कसैको बुद्धिमा आउँदैन विश्वको बादशाही भनेको के हो। विश्व अर्थात् सारा दुनियाँ। तिमीलाई थाहा छ, बाबाले हामीलाई यस्तो राज्य दिनुहुन्छ जसलाई आधा कल्प कसैले पनि हामीबाट खोसेर लिन सक्दैन। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ, कति खुसी हुनुपर्छ। खुसी कहाँबाट देखाउने हो?
चलन चेहरा।
चलन चेहरा अनुहार
अनार, अनार होइन, अनुहार,
दारी।
अनुहारबाट देखाउनुपर्छ खुसी। बाबा मिल्नुभएको छ, बाबाले हामीलाई यति ठुलो बादशाही दिनुहुन्छ जो आधा कल्पसम्म कसैले त्यहाँ आक्रमण गर्न सक्दैन, छिन्न सक्दैन। त कति खुसी हुनुपर्छ। बाबासँग कतिपटक राज्य लिएका छौँ। बाबा सत्य हुनुहुन्छ, सत्य शिक्षक पनि हुनुहुन्छ, सतगुरु पनि हुनुहुन्छ। कहिल्यै सुनेका छैनौँ। अर्थसहित, अहिले अर्थसहित तिमीले जानेका छौ। तिमी बच्चा हो, तिमी बाबाका के हो?
बच्चा
बच्चा हो, भक्त होइन हो, बच्चा हो।
सच्चा
भक्तलाई त थाहै छैन, भक्ति गरेका छन् भगवानको, तर भगवानको बारेमा थाहै छैन।
कठै।
बच्चालाई त आफ्नो पिताको बारेमा थाहा हुन्छ नि। त बाबा भन्छ तिमी त बच्चा हो, बाबालाई याद त गर्न सक्छौ बच्चाले कि सक्दैनौ? तर मुस्किलै त छ यहाँ, ज्ञान त बडा सहिलो छ, तर यो गर्न गाह्रो छ। बाबा भन्छ बाबालाई याद गर्न त सक्छौ। आजकल हेर सानो उमेरमा नै गुरु बनाउँछन्, गुरुको चित्र पनि बनाएर गलामा लगाउँछन् वा घरमा राख्छन् गुरुको फोटो बनाएर। यहाँ त आश्चर्य छ, शिव बाबा, बाबा शिक्षक सद्गुरु सबै एउटै हुनुहुन्छ। बाबा भन्नुहुन्छ मैले साथमा लिएर जान्छु। तिमीसँग सोध्छन् नि दुनियाँले, के पढ्नुहुन्छ ओम शान्तिमा गएर दिनदिनै के पढ्नुहुन्छ भनेर सोध्छन्। त भन, अब उत्तर दिन पनि सिकाउनुहुन्छ बाबाले। त्यहाँ दिनदिनै किन जान्छ बिहान बिहान लखर लखर भन्छन् फेरि, होइन भन्छन् भन्दैन। के गर्छन् त्यहाँ ओम शान्तिमा, कस्तो पढाइ पढाउँछन्, के पढाइ पढ्नुहुन्छ भनेर सोध्छन्। त बाबा भन्नुहुन्छ भन, हामीले नयाँ दुनियाँमा राज्य भाग्य प्राप्त गर्नको लागि राजयोग पढ्छौँ, राजयोगको पढाइ पढ्छौँ। अब भन्नु नि के हो राजयोग, होइन? अब राजयोगको बारेमा बताउनु पऱ्यो नि फेरि, राजयोग के हो भनेर। यो हो नै राजयोग। अब जसरी बैरिस्टर योग हुन्छ भने बुद्धियोग अवश्य ब्यारिस्टरतर्फ नै जान्छ, होइन त? टिचरलाई अवश्य याद त गर्छन् नि, गर्दैन? जुन विषयमा जुन टिचरले पढाउँछ त्यो किताब पढ्दाखेरि त टिचरको याद आउँदैन र?
आउँछ आउँछ।
आउँछ। त यहाँ पनि हामीलाई शिव बाबाले राजयोगको पढाइ पढाउनु भएको छ, मनुष्यबाट देवता बन्ने पढाइ पढाउनु भएको छ भने पढाउनेवाला टिचर पनि याद आउने नै भयो। अब बाबा त बच्चालाई स्वतः याद आउने भयो। अब गएर लास्टमा बाबा भन्छ म सद्गुरु हुँ, तिमीलाई छोड्नेवाला छैन, साथमा लिएरै जान्छु भने लिएर जानेवाला पनि याद गर्नु पर्यो, होइन? त बाबा भन्नुहुन्छ तिमीले भन्छौ हामी स्वर्गको राज्य भाग्य प्राप्त गर्नको लागि पढ्दैछौँ। जसले पढाउनुहुन्छ उहाँ हुनुहुन्छ शिव बाबा भगवान। उहाँको नाम त एउटै छ जुन अहिले चलिआएको छ। रथको नाम त छँदै छैन, मेरो नाम त हो शिव। बाबा भन्छ यो रथको नाम त छँदै छैन, तर चलिआएको सबैले जान्ने मान्ने नाम मेरो के हो त? शिव। बाबा शिव अनि रथ ब्रह्मालाई भनिन्छ।
ब्रह्म।
अहिले तिमीलाई थाहा छ यो कति आश्चर्यजनक कुरा छ।
शरीर त एउटै छ, यिनलाई भाग्यशाली रथ किन भनिन्छ? यी ब्रह्मालाई भाग्यशाली रथ किन भनिन्छ? किनकि शिव बाबाको यिनमा प्रवेशता छ भने त अवश्य दुई आत्मा छन् नि। यो पनि तिमीलाई थाहा छ, अरू कसैलाई पनि यो ख्याल आउँदैन। देखाउँछन् भागीरथले गङ्गा ल्याए, शास्त्रमा देखाउँछन् भागीरथले गङ्गा ल्याए। के पानी ल्याए? पानीको गङ्गा ल्याए?
ज्ञानको
त्यो पनि जटाबाट निक्लेको देखाउँछ। त बाबा भन्नुहुन्छ अहिले तिमीले यथार्थमा देख्छौ बाबाले के ल्याउनु भएको छ?
ज्ञानको ज्ञान
के ल्याउनु भएको छ?
ज्ञानगङ्गा शिव बाबाले
कसले ल्याउनु भएको छ? कसले प्रवेश गर्नुभएको छ?
शिव बाबा
शिव बाबा
अलि बोल्नु पर्यो कि टाठो भएर, त्यो नुन खाएको कुखुरा चाहिँ भएर क्लासमा बस्नुहुन्न, जागरुक भएर बस्नुपर्छ, टाठो भएर बस्नुपर्छ।
भनेको
भगवान्ले पढाउँदै हुनुहुन्छ, यत्रो नसा बाबाले चढाउँदै हुनुहुन्छ, जबकि बन्ने हामी, प्राप्ति हामी, सबै गर्ने बाबा। यसमा बाबालाई के मिल्छ? मिल्ने कसलाई हो? हामीलाई नै हो। त्यही भएर कसरी बस्नु पर्यो? गडली स्टुडेन्ट भएर बस्नु पर्यो। कसरी बस्नु पर्यो?
कसरी बस्ने
अलर्ट भएर बस्नु पर्यो। बाबाले त भन्नुभयो नि अब अन्तिममा अस्तिको आइतबारको मुरली दोहोऱ्याएर पढ्नु होला सबैले। लास्टमा के के हुने हो, अब कस्तो परीक्षा हुने हो, कति समयको आउने हो, अनि तिमीले कति पस्ताउने हो, सबै बाबाले भनिदिनु भएको छ। अब त्यो अलिकति हामीले चिन्तन, आफूलाई आफ्नो चिन्ता हुनु पऱ्यो कि हामी सबैलाई। ओहो, भगवान्ले भनेको कुरा सत्य भएको छ कि छैन? सत्य भइरहेको छ। बाबाले यो साकार मुरलीमा पनि त्यो बेलामा भनेको कुरा अहिले प्र्याक्टिकलमा भइरहेको छ। अव्यक्त मुरली पनि 1985, 86, 80, 83 भनेको, अब यो बाबाले अब हुँदैछ हुँदैछ भनेको अब त आयो नि, अब पनि हुँदैछ त।
अब त भयो
उतिखेर पो अब आउनेवाला छ, हुनेवाला छ भन्नु, अब त आयो नि। अब पनि हामी जागरुक नहुने, सचेत नहुने, अलर्ट नहुने, होइन, ध्यान दिएर पुरुषार्थ नगर्ने हो भने कहिले गर्ने त? फेरि हामीलाई पछुतो हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ यहाँ कति क्वेसन छ, क्वेसनै क्वेसन मार्क होइन, यसमा कसले प्रवेश गर्नुभएको छ? शिव बाबाले गर्नुभयो नि। मनुष्यमा पानी कहाँ प्रवेश गर्छ र? मनुष्यभित्र पानी कहाँ प्रवेश गर्छ त? खोलै नदी नै भित्र प्रवेश गर्छ त?
जल
त्यो जग्गा।
गर्दैन नि। जसबाट कहीँ पानी निस्कन्छ र यी कुरा मनुष्यले कहिल्यै सोच्दा पनि सोच्दैनन्। जे भने पनि शास्त्रमा सद्वचन महाराज। अब यहाँ शङ्करको जटाबाट मूल निक्ल्यो, अनि त्यहाँ फेरि त्यो पानी बिचमा एउटा देवीको टाउको देखाउँछ गङ्गा भनेर, त्यो खललल सलल्ल बग्यो, बगेर त्यहीँ बगाउँदै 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 लग्यो अरे। अब त्यो कहाँ भरिआएर त्यो पानी त्यो टाउकोबाट आयो होला त। अब जे भने पनि सद्वचन महाराज भनेर सुन्दै आयो है, त्यस कुरामा कसैले पनि बुद्धि चलाउँदै चलाएनन्।
कति जान्ने साह्रै
भन्ने गरिन्छ धर्ममा शक्ति हो छ, धर्ममा ताकत छ। बताऊ कुन धर्ममा सबैभन्दा बढी ताकत छ त? ब्राह्मण धर्ममा। यो ठिक छ हो। जति पनि ताकत छ त्यो ब्राह्मण धर्ममा नै छ, अरू कुनै धर्ममा कुनै ताकत छैन। तिमी अहिले ब्राह्मण हौ, ब्राह्मणहरूलाई ताकत मिल्छ बाबाबाट, जसबाट फेरि तिमी विश्वको मालिक बन्छौ। तिमीसँग कति ठुलो ताकत छ, तिमीले भन्छौ हामी ब्राह्मण धर्मका हौँ। कुन धर्मका हौँ?
ब्राह्मण
ब्राह्मण धर्मका हौँ कि बुद्ध धर्मका हौँ?
ब्राह्मण धर्म।
ब्राह्मण धर्मका हौँ, हैन? दिलले एकदम नसाको साथ भन्नु पर्यो, कसैको बुद्धिमा बस्दैन। विराट रूप त बनाएका छन्, तर त्यो पनि आधा छ भक्ति मार्गमा, आधा। मुख्य रचयिता र उहाँको पहिलो रचनालाई कसैले जान्दैनन्। बाबा हुनुहुन्छ रचयिता अनि ब्राह्मण हुन् चोटी, त्यो विराट रूपमा छैन। यसमा ताकत छ, बाबालाई याद गर्नाले ताकत मिल्छ। बच्चाहरू त अवश्य नम्बरवार नै बन्छन् नि। तिमी यस दुनियाँमा सर्वोत्तम ब्राह्मण कुलभूषण हौ, देवताहरूभन्दा पनि उच्च हौ। तिमीलाई अब ताकत मिल्छ। सबैभन्दा धेरै ताकत ब्राह्मण धर्ममा छ। ब्राह्मणले के गर्छन्? के गर्छन् ब्राह्मणले? सारा विश्वलाई शान्त बनाउँछन्। के गर्छन् ब्राह्मणले? तिम्रो धर्म यस्तो छ जसले श्रीमतद्वारा सबैको सद्गति गर्छ।
ब्राह्मणले श्रीमतद्वारा के गर्छन्? सबैको सद्गति गर्छन्। बाबाको श्रीमत यस्तो छ, त्यो श्रीमतमा चल्नाले सबैको सद्गति हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीलाई आफूभन्दा पनि उच्च बनाउँछु, तिमी ब्रह्माण्डको पनि मालिक र विश्वको पनि के भन्छौ? मालिक भन्छौ। सारा विश्वमा तिमीले राजाइ गर्छौ। अहिले गायन गर्छन् हाम्रो देश महान, अहिले महिमाको गीत पनि गाउँछन्, फेरि कहिले भन्छन् ये दुनियाँ की हालत क्या हो ए भगवान भन्छन् फेरि, हैन? जानेकै छैनन् यो दुनियाँ, यो भारत कहिले यस्तो उच्च थियो भन्ने थाहै छैन। मनुष्यले त सम्झन्छन् स्वर्ग नर्क यही छ, जोसँग धन मोटर गाडी आदि छ ऊ स्वर्गमा छ भन्ने सोच्छन् मान्छेले। यो जानेकै छैन, हैन? मोटर गाडी छ, धन छ, ठुल्ठुला घर छन्, स्वर्ग छ भन्छन्, पैसा धेरै छ। अब पैसा भएर पनि चिज खान नपाउने अवस्था आयो। अब मोटर गाडी घर त सबै पानीले लान लागिसक्यो। अब हेर्नु त ठुल्ठुला घर डुबाएछन् छैनन्, ठुल्ठुला गाडी बगाएर लैरहेछ, हैन? पहिरोले पुरिरहेछ, भुइँचालोले लैरहेको छ। त यो कसरी स्वर्ग भयो त? त यो जानेकै छैनन्। बाबा भन्नुहुन्छ स्वर्ग त भनिन्छ नि नयाँ दुनियाँलाई, स्वर्ग सतयुगलाई भनिन्छ। यहाँ सबै कुरा सिक्नु छ, विज्ञानको सिप पनि फेरि त्यहाँ सतयुगमा काम आउँछ। यो विज्ञानले पनि त्यहाँ सुख दिन्छ। यो विज्ञान पनि छन् नि बाबाको बच्चाहरू वैज्ञानिकहरू, यहाँ सिकेर फेरि त्यो सुख यो साधन सतयुगमा काम आउँछ।
Om Shanti Shanti. Om
बाबाले
सबै कुरा यहीँ सिक्नु छ
कसले?
नानीहरूले। अनि विज्ञानले सत्ययुगमा गएर धेरै सुख दिन्छ।
यो विज्ञान सतयुगमा काम आउँछ।
काम
यो विज्ञानले पनि त्यहाँ धेरै सुख दिन्छ। यहाँ त यी सबैबाट मिल्छ अल्पकालको सुख, त्यहाँ तिमी बच्चाहरूको लागि यो स्थायी सुख हुन जान्छ, हैन? यहाँ वैज्ञानिकको सुख के छ?
अल्प।
अल्पकालको छ भने अब यही बाबाको ज्ञानमा चलेपछि यो हुनर लिएर जो उहाँ जान्छन् त यही साधन त्यहाँ के हुन्छ? दीर्घकालीन हुन्छ र कुनै खतराजनक पनि हुँदैन। त त्यहाँ जस्तो यहाँ विमान छन् भने उहाँ पुष्प विमान हुन्छन्, हैन? उहाँ हरेक प्रकारको साधनहरू फुलप्रुफ हुन्छ, त्यहाँ कुनै प्रकारको दुःख हुँदैन। त बाबा भन्नुहुन्छ त्यो सुख सबै उहाँ स्थायी हुन जान्छ। यही सबै कुरा तिमीले यहाँ सिक्नु छ, जुन फेरि संस्कार लैजान्छौ। कुनै नयाँ आत्मा आउँदैन र त्यहाँ सिक्दैन, सबै यही सिकेर नै जाने हो। यहाँका बच्चाहरूले नै विज्ञान सिकेर त्यहाँ जान्छन्, धेरै होसियार हुन्छन्, सबै संस्कार लिएर जान्छन्, फेरि त्यहाँ काममा आउँछ। अहिले छ अल्पकालको सुख, फेरि यी बम आदिले सबैलाई नष्ट गरिदिन्छन्। बिना मेहनत शान्तिको राज्य स्थापना हुन्छ। यहाँ त अशान्तिको राज्य छ, यो पनि नम्बरवार सम्झन्छन्। पहिला हामी आफ्नो घर जान्छौँ, फेरि सुखधाममा आउँछौँ। बाबा त सुखमा आउनुहुन्न। बाबा भन्नुहुन्छ मलाई त वानप्रस्थ रथ चाहिन्छ नि। भक्ति मार्गमा पनि सबैका कामनाहरू पूरा गर्दै आएको छु, सन्देशीहरूलाई पनि देखाएको छु कसरी भक्तहरूले तपस्या पूजा आदि गर्छन्। देवीहरूलाई सजाएर पूजा आदि गरेर फेरि समुद्रमा लगेर डुबाइदिन्छन्। कति खर्च हुन्छ सोध, यो कहिलेदेखि सुरु भएको हो? तब भन्छन् परम्परादेखि चलिआएको हो। कति भड्किरहन्छन्, यो पनि सबै ड्रामा हो। बाबा बारम्बार बच्चाहरूलाई सम्झाउनुहुन्छ, म तिमीलाई धेरै मिठो बनाउन आएको छु। यी देवताहरू कति मिठा हुन्छन्, कति मिठा हुन्छन् देवताहरू, कति सुन्दर हुन्छन्, हैन? त्यस्तै बनाउन आएको छु। अहिले त ती मनुष्यहरू, अहिले दुनियाँका मनुष्यहरू कस्ता छन्? कस्ता छन् अहिलेका मनुष्यहरू? बाबा भन्नुहुन्छ
अनुहार राम्रो भयो भित्र बाँदर बेहोरा बाँदरले
अहिलेका मनुष्यहरू त कति तिता छन्।
भन्ने।
जसले बाबालाई धेरै मद्दत गरेका थिए उनीहरूको नै पूजा गरिन्छ। तिम्रो पनि पूजा हुन्छ, पद पनि तिमीले उच्च प्राप्त गर्छौ। बाबा स्वयं भन्नुहुन्छ म तिमीलाई आफूभन्दा पनि उच्च बनाउँछु। उच्चभन्दा उच्च हो भगवानको श्रीमत, श्री कृष्णको त भनिँदैन। गीतामा पनि श्रीमत प्रख्यात छ। कृष्णले त यस समय बाबासँग वर्षा लिइरहेका छन्। सतयुगमा कृष्ण कसरी भए? कृष्ण भगवान भनेर सबैले मान्ने पुज्ने कसरी भए त? अहिले बाबासँग नै वर्षा लिइरहेका छन्। कृष्णको आत्माको रथमा शिव बाबाले प्रवेश गर्नुभएको छ। कृष्णको आत्मा अन्तिम शरीरको रथ, कृष्णको आत्माको अन्तिम शरीरको रथको ब्रह्म बाबा, जसमा शिव बाबाले प्रवेश गर्नुभएको छ।
ब्रह्म।
कति आश्चर्यजनक कुरा छ, कहिल्यै कसैको बुद्धिमा आउँदैन। बुझेकाले पनि बुझाउन धेरै मेहनत लाग्छ। बाबा कति राम्ररी सम्झाउनुहुन्छ। बाबा लेख्नुहुन्छ, सर्वोत्तम ब्रह्मा मुख वंशावली ब्राह्मण, तिमीले उच्च सेवा गर्छौ त्यसैले यो इनाम मिल्छ। तिमी बाबाको सहयोगी बन्छौ त्यसैले सबैलाई इनाम मिल्छ। नम्बर 1 पुरुषार्थ अनुसार तिमीसँग पनि ठूलो तागत छ। तिमीले मनुष्यलाई स्वर्गको मालिक बनाउन सक्छौ। तिमी रुहानी सेना हौ। के हौ?
रोहिणी।
रुहानी सेना है, गडली स्टुडेन्ट, सेना। सेना कस्ता हुनुपर्छ?
अलर्ट हुनुपर्छ।
बिस्तारामा सुत्ने बेला नै अलर्ट भएर सुत्नुपर्छ। पूर्ण सम्पूर्ण उतिखेर गएको फोन आयो, उठेर हाजिर ड्युटीमा दपुरिहाले, हो कि होइन भाइजी?
सिटी बन्न जुरुकै।
जुरुक्क त्यस्तो अलर्ट हुनुपर्छ। यहाँ योगा गर्दा पनि जुरुक्क उठ्नु नसक्ने हिसाबले बनाएको हेर्नुहुन्छ। तिमी रुहानी सेना हो भन्नुहुन्छ बाबा, होइन? तिमीले त यो ब्याज लगाएनौ भने मनुष्यहरूले कसरी थाहा पाउन सक्छन् कि रुहानी सेना हुन्?
हो त।
पुलिसको सेनाको यहाँ एउटा एउटा निशानी हुन्छ क्या,
हल्लाउने ब्याग।
बिहानै भन।
ब्याजै हो नि निशानी। चाहे वो यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, प्रमोसन हुँदै जान्छ, त्यो ऊ पनि बढ्दै जान्छ। त बाबा भन्नुहुन्छ तिम्रो निशानी यो बेज अरे, यो बेज लगाएन भने कसरी थाहा पाउनुहरूले रुहानी सेना हुन्? सैनिकले सधैँ ब्याज आफ्नो लगाएका हुन्छन्। शिव बाबा हुनुहुन्छ नयाँ दुनियाँको रचयिता। त्यहाँ यी देवताहरूको राज्य थियो, अहिले छैन। फेरि बाबा भन्नुहुन्छ मनमना भव, देहसहित सबै सम्बन्धलाई छोडेर म एक्लै याद गर्यौ भने कृष्णको राज्यमा आउँछौ। यसमा लाज मान्नुपर्ने कुरै छैन, हैन? बाबाको याद रहन्छ। बाबा यिनको बारेमा पनि बताउनुहुन्छ। यिनले नारायणको पूजा गर्थे। पहिला के गर्थे दादा लेखराजले?
नारायण गोदा।
नारायणको पूजा गर्थे। नारायणको मूर्ति साथमा रहन्थ्यो, घुम्दा फिर्दा त्यसलाई हेर्थे। अहिले तिमी बच्चाहरूलाई थाहा छ, ब्याज त अवश्य लगाइरहनु पर्छ। तिमी हौ नै नरलाई नारायण बनाउनेवाला। राजयोग पनि तिमीले नै सिकाउँछौ। नरबाट नारायण बनाउने सेवा गर्छौ। त्यो आफूलाई हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। नारायण बन्ने लक्ष्य, नारायण बन्ने सेवा गर्ने, अरूलाई बनाउने, अनि आफूभित्र कुनै अवगुण त छैन। कुनै मुरली छ होला बाबाले आफूलाई नहेर भनेको, आफूलाई नहेर, पहिला आफूलाई हेर अनि सुधार, अनि ज्ञान दिँदै जाऊ, आफूलाई नै हेर्दै जाऊ भन्नुहुन्छ। त्यही भएर आज पनि बाबा भन्नुहुन्छ यत्रो सेवा गर्नेवालाले आफूलाई हेर्न पर्यो, म भित्र कुनै अवगुण त छैन। तिमी बच्चाहरू बाप दादाको पासमा आउँछौ। बाबा हुनुहुन्छ शिव बाबा। कुन बाबा हुनुहुन्छ यहाँ? शिव बाबा। र दादा हुन् यी ब्रह्मा, उहाँको रथ। बाबा अवश्य रथद्वारा नै बच्चाहरूलाई भेट्न आउनुहुन्छ नि। बाबाको पासमा आउँछन् रिफ्रेस हुन, सम्मुख बस्नाले याद आउँछ बाबा आउनुभएको छ बच्चाहरूलाई लिएर जानको लागि। बाबा सम्मुखमा बस्नुभएको छ, त्यसैले धेरै याद आउनुपर्छ। यस यादको यात्रालाई त्यहाँ पनि तिमीले दिनौँ बढाउन सक्छौ, हैन? मधुबनमा त हुन्छ हुन्छ, घरमा बस्दा पनि हैन जस्ताको तस्तै रहने होइन, दिनदिनै दिनदिनै बढ्दै जाओस् मात्रा, यादको मात्रा अथवा आफ्नो उन्नतिको मात्रा बढ्दै जाओस्, बढाउनु पर्छ, बढाउन सक्छौ भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते बाबा, thank you बाबा, शुक्रिया बाबा।
नमस्ते बाबा, thank you Baba, शुक्रिया।
के भन्ने भन्नु बाबा आरती बाबाले? Thank you बाबा, इङ्ग्लिसमा thank you अनि शुक्रिया, धन्यवाद।
शुक्रिया, thank you, शुक्रिया बाबा।
धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, आफैलाई हेर्नु छ। कसलाई हेर्नु छ?
आफैलाई।
एउटा औँलाले अरूलाई देखाउँछ, चारवटा औँलाले कसलाई देखाउँछ?
आफैलाई यसो गर्दा तिनवटा।
तिनटाले। एउटा त म छुट्टै रहन्छु भन्छ फेरि यसले बाबालाई याद गर भन्छ क्या,
छुट्टै भयो, छुट्टै बसौँला भन्छ।
होइन? त बाबा भन्नुहुन्छ आफैलाई हेर्नु छ, म भित्र कुनै अवगुण त छैन, म भित्र अवगुण त छैन। बाहिरमा पानी भरिएर बगिरहेको, सुन्न भएन आँखाले।
होइन,
के छैन?
अवगुण त छैन।
अवगुण त छैन भनेर बाबाले आफूलाई हेर भन्नुहुन्छ, तर यो अवगुण हो भन्ने पनि थाहा नहुने के कतिलाई त।
कस्तो होला?
यो कमी हो, यो अवगुण हो भन्ने पनि महसुसै नभएपछि कसरी चेन्ज हुन्छ त नि, हैन? गुण र अवगुणलाई पनि त चिन्न पर्यो नि। अब यो अवगुण हो, यो हुन हुँदैन ममा भन्ने पनि थाहै नभएपछि त्यो अवगुण भनेर देखेर कसरी चेन्ज गर्ने? यहाँ त मुसिबत त यसमा पो छ त, है। त्यो म भित्र कुनै अवगुण त छैन। जसरी देवताहरू मिठा हुन्छन्, के हुन्छन्? देवताहरू मिठा हुन्छन्, त्यस्तै मिठो बनेको छु। त्यो हेर्नु पर्यो। जसरी देवताहरू मिठा हुन्छन् त्यस्तै मिठो बनेको छु। देवताहरू जस्तै मिठो बनेको छु। दोस्रो नम्बर, बाबाको श्रेष्ठ भन्दा श्रेष्ठ मतमा चलेर, बाबाको श्रेष्ठ भन्दा श्रेष्ठ मतमा चलेर आफ्नो राजधानी स्थापना गर्नु छ। बाबाको श्रेष्ठ भन्दा श्रेष्ठ मतमा चलेर आफ्नो राजधानी स्थापना गर्नु छ। सेवाधारी बन्नको लागि, सेवाधारी बन्नको लागि सृष्टिको आदि मध्य अन्त्यको, सृष्टिको आदि मध्य अन्त्यको स्वर्ग र नर्कको ज्ञान बुद्धिमा चलाउनु छ। सेवाधारी बन्नको लागि के गर्नु छ? सृष्टिको आदि मध्य अन्तको स्वर्ग र नर्कको ज्ञान बुद्धिमा चलाउनु छ। वरदान छ आजको। श्रेष्ठ भावनाका आधारमा, श्रेष्ठ भावनाका आधारमा सबैलाई शान्ति शक्तिका किरण दिने विश्व कल्याणकारी भव। श्रेष्ठ भावनाका आधारमा सबैलाई शान्ति शक्तिका किरण दिने विश्व कल्याणकारी भव। विश्वको कल्याण गर्नको लागि हाम्रो भावना श्रेष्ठ हुनु पर्यो। जब सबै श्रेष्ठ भावना भएपछि सबै आत्मालाई मैले के दिनु छ त? शान्ति। अहिलेको आत्मालाई के चाहिएको छ? शान्ति, शक्तिहरू चाहिएको छ। किनकि अनेक प्रकारको जटिलभन्दा जटिल विघ्नहरू, परिस्थितिहरू सबै आइरहेका छन् भने तिनलाई सामना गर्नको लागि शक्तिको आवश्यकता छ। त्यो आत्मालाई मानसिक शक्ति बढाउनको लागि हामीले विशेष तिनलाई किरण दिनु छ, सकाश दिनु छ। त हामी यहीँ बसी बसी पनि विश्व कल्याणकारी बन्न सक्छौँ। विस्तारमा छ, जसरी बाबाको संकल्पमा, जसरी बाबाको संकल्पमा बोलीमा, नयनमा, जसरी बाबाको संकल्पमा बोलीमा, नयनमा सदा कल्याणको भावना वा कामना हुन्छ, हैन? बाबाको संकल्पमा, बोलीमा, नयनमा सदा के हुन्छ? कल्याणको भावना वा कामना हुन्छ। त्यस्तै तिमी बच्चाहरूको, त्यस्तै तिमी बच्चाहरूको संकल्पमा, तिमी बच्चाहरूको संकल्पमा विश्व कल्याणको भावना वा कामना भरिएको छ। तिमी बच्चाहरूको संकल्पमा विश्व कल्याणको भावना वा कामना भरिएको छ। कुनै पनि कार्य गर्दा विश्वका सर्व आत्माहरू इमर्ज हुन्। मैले कुनै पनि कार्य गर्दा के गर्नु पर्यो? विश्वको सबै आत्माहरूलाई इमर्ज गर्नु पर्यो। ती सबै इमर्ज हुन्। मास्टर ज्ञान सूर्य बनेर, मास्टर ज्ञान सूर्य बनेर शुभ भावना वा श्रेष्ठ कामनाका शुभ भावना वा श्रेष्ठ कामनाका आधारमा, श्रेष्ठ कामनाका आधारमा शान्ति वा शक्तिका किरणहरू, शान्ति वा शक्तिका किरणहरू प्रवाहित गरिराख। कुनै पनि काम गर्दा म मास्टर ज्ञान सूर्य हुँ भन्ने स्मृति राख्ने र मैले भले स्थूलमा कुनै पनि कार्य गरिरहेको छु, एउटा मानसिक रूपमा सबै आत्मालाई अगाडि इमर्ज गर्ने र म ज्ञान सूर्यबाट तिनमा शान्ति र शक्तिको किरणहरू गइरहेको छ भन्ने अनुभव गर्ने, हैन? तब भनिन्छ विश्व कल्याणकारी। विश्व कल्याणकारी भनेको के हो, हैन? जीविका चलाउनको लागि गोरख धन्दा काम धन्दा त सबै गर्नै पर्यो, तर दुनियाँको गराइ र हाम्रो गराइमा के हुनु पर्यो? फरक हुनु पर्यो। हामीले कुनै पनि कार्य गर्दा म विश्व कल्याणकारी आत्मा हुँ, म ज्ञान सूर्य आत्मा हुँ भनेर ती सबै आत्मालाई अगाडि इमर्ज गरेर अनि म ज्ञान सूर्यले ती आत्माहरूलाई शक्तिको शान्तिको किरणहरू छरिरहेको छु, दिइरहेको छु, प्रभावित गरिरहेको छु भन्ने अनुभव गर्नु पर्यो। तब बाबा भन्नुहुन्छ, तब भनिन्छ विश्व कल्याणकारी। तर त्यसको लागि सबै बन्धनबाट मुक्त स्वतन्त्र बन। अब मन कहीँ न कहीँ बन्धन फसेको छ, छोराछोरीको बन्धन, हैन, कुनै पुरानो स्वभाव संस्कारको बन्धन, कुनै व्यर्थ चिन्तनमा त्यतै लागिरहेको छ भने के मैले ज्ञान सूर्यको अनुभव गरेर ज्ञान सूर्य बनेर अनि मैले विश्वको आत्मालाई सकाह दिन सकौँला त? सकिन्न। शरीरले पो सबै कर्तव्य निभाउने, मन त अब स्वतन्त्र हुनु पर्यो नि, मन त अब उपराम हुनु पर्यो नि। मन अब सबैबाट उपराम भएर न्यारा र प्यारा भएर आफ्नो त्यो स्थिति बनाएर अब विश्वको आत्मालाई जे आवश्यकता छ त्यो मैले दिनु छ। त अहिले विश्वको आत्मालाई शान्तिको आवश्यकता छ, शक्तिको आवश्यकता छ, त त्यो दिने कसले हो त भन्दा म हो। मलाई बाबाले विश्व कल्याणकारी बनाउनु भएको छ भन्ने अनुभव गर्नु पर्यो। र अब स्वतन्त्र बन्धनमुक्त भएर त्यो स्थिति हामीले बनाउने। फेरि सुन्नु, जसरी बाबाको सङ्कल्पमा, बोलीमा, नयनमा सदा कल्याणको भावना वा कामना हुन्छ, त्यस्तै तिमी बच्चाहरूको सङ्कल्पमा विश्व कल्याणको भावना वा कामना भरिएको छ। कुनै पनि कार्य गर्दा विश्वका सर्व आत्माहरू इमर्ज हुन्। मास्टर ज्ञान सूर्य बनेर शुभ भावना वा श्रेष्ठ कामनाका आधारमा शान्ति वा शक्तिका किरणहरू प्रवाहित गरिराख, तब भनिन्छ विश्व कल्याणकारी। तर त्यसको लागि सबै बन्धनबाट मुक्त स्वतन्त्र बन। स्लोगन छ, मैपन र मेरोपन, मैपन र मेरोपन यही देह अभिमानको ढोका हो। देह अभिमान आउने ढोका के हो? म र मेरोपन, मेरो यो मेरो, मेरो बानी, मेरो स्वभाव, मेरो संस्कार, मेरो यो मेरो, मेरो मेरो हरेक कुरा मेरो, अनि मैपन भयो भने देह अभिमान झन् आउने ढोका पुरा खुल्छ। त्यही भएर अब यो ढोकालाई बन्द गर। मैपन मेरो र मैपनको ढोकालाई के गर? बन्द गर।
बन्द आरामतिर बस्छ।
किनकि देह अभिमान आउँछ, देह अभिमानले सारा फेरि डामाडोल गरिदिन्छ।
त्यो मैपन र मेरोपन यही देह अभिमानको ढोका हो। अब यो ढोकालाई बन्द गर। मुरलीको सार, मीठे बच्चे, आफ्नो दिलमा हात राखेर सोध, बाबाले जे सुनाउनुहुन्छ त्यो मैले पहिला जानेको थिएँ। जे सुनेका छौ त्यसलाई अर्थसहित बुझेर खुसीमा रहने गर। प्रश्न, तिम्रो यस ब्राह्मण धर्ममा सबैभन्दा बढी तागत कुन चाहिँ हो र कसरी? तिम्रो यो ब्राह्मण धर्म यस्तो छ जसले श्रीमत अनुसार सारा विश्वको सद्गति गरिदिन्छ। ब्राह्मणले नै सारा विश्वलाई शान्त बनाउँछन्। तिमी ब्राह्मण कुलभूषण देवताहरूभन्दा पनि उच्च हौ। तिमीलाई बाबाद्वारा यो शक्ति मिलेको छ। तिमी ब्राह्मण बाबाको सहयोगी बन्छौ। तिमीलाई नै सबैभन्दा ठूलो इनाम मिल्छ। तिमी ब्रह्माण्डको पनि मालिक र विश्वको पनि मालिक बन्छौ। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति।
अच्छा, यो बताउनु, हामीले सोमान लिएर योग गरेको कति दिन भयो? कति दिन भयो आज? आज 3 दिन भयो।
4 दिन भयो।
पहिलो सोमान के थियो ल भन्नुहोस्? पहिलो दिनको सोमान कुन सोमानमा हामीले योग गरेका थियौँ? दोस्रो दिनको सोमान के थियो?
फरिस्ता मास्टर सर्वशक्तिमान।
के थियो अहिले?
अस्ति डबल लाइट
खोइ त अब चिन्ता गर्ने होइन र, हामी फरिस्ता बन्ने होइन र, बाबाको पासमा जाने होइन र।
डबल लाइट
अनि बिहान यहाँ गरेपछि त दिनभरि होइन, कमसेकम 10 पटक यहाँ त्यसलाई चिन्तन गरेर अब गरे पनि त भोलि याद त हुन्छ नि, हुन्छ हुँदैन? दोस्रो दिन के थियो?
डबल लाइट सुख स्वरूप आत्मा।
हिजो के थियो?
हिजो माया जित।
माया गीत।
माया जित्ने। माया जित त हिजोको समान थियो। मायालाई कति जिते त नि
माया
मायामा त यी सूक्ष्म विकारहरू भएका यी सबै मायाका नाम हुन्। त मायालाई पनि कति जिते? त्यही त आज बाबाले भन्नुभयो, दिलमा हात राखेर, यहाँ हात राखेर सोध, आफैभित्र हेर, आफैलाई सोध। बाबाले यति मलाई सम्झाउनु भएको छ, सिकाउनु भएको छ, म के त्यसमा सबै कुरामा चिन्तन गरेर अगाडि बढेको छु। पहिला चाहिँ केही जानेकै थिएन, यत्रो कुरा जान्ने भएँ भने जाने अनुसार अब हेर, अब ममा कुनै अवगुण त छैन, कुनै कमजोरी त छैन। अब चेक गर्ने, आफूलाई हेर्ने, आफूलाई चेन्ज गर्ने होइन, तब बल्ल उन्नति प्रगति हुँदै जान्छ। तर सधैँ सुन्दै गयो, भुल्दै गयो, अब दिनभरि त्यसको एउटा चिन्तनै छैन, ध्यानै छैन। आज पनि बाबाले भन्नु नि, काम त सबै गर, तर हरेक कार्य गर्दाखेरि पनि म ज्ञान सूर्य हुँ, म विश्व कल्याणकारी आत्मा हुँ भनेपछि कसरी विश्व कल्याणकारी हुँ त नि भन्दा विश्वको सबै आत्माहरू जो तडपेका छन्, भट्केका छन्, दुखी छन्, गरिब छन्, अहिल्या कुब्जा गणिका होइन, अनेक प्रकारका जति आत्मा छन्, चाहे धनी छन्, मानी छन्, मान पद प्रतिष्ठा भएका, तिनलाई पनि त कति तनाव छ, कति अशान्ति छ। कसलाई शान्ति छ र? कि धेरै धन भएकालाई शान्ति छ र सुख छ र? छैन कसैलाई पनि। त्यही भएर हामीले ती सबै आत्माहरूलाई अगाडि इमर्ज गर्ने र हामी त हाम्रो पासमा केही पनि छैन, भगवान् हुनुहुन्छ, भगवान्को छत्रछायामा छौँ हामी, भगवान्को पालनामा छौँ हामी। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य होइन, हाम्रो साथ कसको छ? परम सत्ताको साथ छ। त भने हामीलाई के चिन्ता गर्न आवश्यक छ होइन? हामीलाई पहिरोले लगे पनि हामीलाई चिन्ता छैन, किनकि जानै छ।
जाने
भुइँचालो आए पनि चिन्ता छैन, गर्नु भएन। फेरि यहाँ भुइँचालो आएर केही हुने डराउनै भएन। भुइँचालो आए पनि के भयो होइन, बाँचे भगवान्को साथमा, भगवान्को यादमा, शरीर छोडे भगवान्को साथमा।
अल्छी
त्यति चिन्ता निश्चिन्त हुनु पर्यो हामी होइन, त बल्ल हामी विश्व कल्याणकारी बन्न सकिन्छ होइन। र त्यसको लागि सबै प्रकारको सूक्ष्म बन्धनहरूबाट मुक्त भएपछि बल्ल हामी
विश्व कल्याण।
फरिस्ता स्वतन्त्र विश्व कल्याणकारी बन्न सकिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ हैन, अब हरेक दिन आफूलाई हेर्ने र आफूले चिन्तन गर्ने, ज्ञान चिन्तन, मुरली चिन्तन, बिहानभरि यत्रो 4 पेजको मुरली सुन्यो, चारवटा कुरा पनि याद छैन, अनि बन्छ कसरी स्थिति। र आजको विशेष पोइन्ट भनौँ त एउटा मुरलीको, मुरलीमा आज बाबाले विशेष 4 पेजको मुरलीमा यत्रो मुरली सुने के पोइन्ट भन्नु, सबैले एक पोइन्ट भन्ने ल आज।
आफूले आफैलाई हेर, अरूलाई नहेर। अनि म र मेरो भन्नु नै देह अभिमानको पहिलो स्टेप हो, त्यसले नै देह अभिमान ल्याउँछ।
बाबाले मिठो बनाउनुहुन्छ।
त्यो त लास्टमा आयो, 4 पेजको मुरली हो त लास्ट, आफूले आफूलाई हेर हैन।
बाबा मिठो हुनुहुन्छ, मिठो बनाउनुहुन्छ।
अब धारणामा आयो, यो त अब स्लोगनमा आयो, बिचमा के के आयो, यत्रो मुरली बिचमा के के आयो,
बाबाले मिठो बनाउनुहुन्छ।
दुनियाँमा धर्मको कुरा गर्छन्, धर्ममा तागत हुन्छ भन्छन्, तर तागत सबै धर्ममध्ये पनि कुन चाहिँमा छ त भन्दा देवी देवता धर्ममा। तिमी हौ देवी देवता
तिम्रो ब्राह्मण धर्मले दुनियाँ
ब्राह्मण धर्म।
ब्राह्मण धर्म।
विश्वलाई शान्त बनाउँछ।
अनि सबै कुरा यही सिक, यही धारण गर भोलि अहिले अल्पकालको सुख विज्ञानले दिन्छ भने त्यहाँ गएर स्थायी सुख दिन्छ तिमीलाई।
कुखुर बोलिरहेको
पुछु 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 पुछु।
बाबा मिठो हुनुहुन्छ, दुनियाँको मान्छे। बाबा मिठो हुनुहुन्छ, दुनियाँको मान्छे।
हामी मिठो बन्ने होइन, बाबा मिठो हुन्छ तिमी मिठो बन्ने अरे, तिमी मिठो बन्ने, बाबा मिठो हुनुहुन्छ त बाबा त सधैँ मिठो, तर हामी मिठो बन्ने, दुनियाँका मनुष्य आत्मा जस्तो तितो नबन्ने अरे।
हामी त्यही
तितो नबन्ने, कसैलाई कडुवा नबन्ने, कसैलाई कडुवा भनेको तितो भनेको के हो, तितो कसरी के खाने हो र?
कर।
तर बोली तितो, बोली नमिठो, बोली रुखो, त्यो तितो भयो। कसैलाई पनि दुःखदायी बोल बोल्नु, कसैलाई पिराउने बोल बोल्नु, अब नराम्रो वचन बोल्नु हैन, दुःख दिने वचन बोल्नु, त्यो तितो भयो।
तितो तितो तितो
अब कसै सबैलाई मिठो वचन बोल्नु हैन, राम्रो सुखदायी बोली बोल्नु, त्यो के भयो?
रसभरि।
त्यो रसभरि मिठो भयो हैन। अच्छा, त आजको सोमान हामीले अब सबै अलर्ट भएर बस्ने है, एकदमै चिन्तन गर्ने। त आज हामी पहिलो सोमान म मास्टर परम पवित्र आत्मा हुँ, दोस्रो दिनको सोमान थियो म डबल लाइट आत्मा हुँ हैन, र तेस्रो दिनको थियो म मायाजीत आत्मा हुँ भने आज हामी त्यही मिल्दोजुल्दो आज म निर्विघ्न आत्मा हुँ, निर्विघ्न जय गणेश हुँ।
माया।
निर्विघ्न गणेशलाई भनिन्छ। म निर्विघ्न आत्मा हुँ, म शक्तिशाली आत्मा हुँ हैन, म सर्वशक्तिमान बाबा मेरो साथमा हुनुहुन्छ, सर्वोच्च सत्ता बाबा मेरो साथमा हुनुहुन्छ र मलाई कुनै पनि विघ्नले आक्रमण गर्न सक्दैन। सबै विघ्नहरूबाट म विजयी भएर, गणेश भएर, शुभ र शक्तिशाली भएर म विश्व कल्याणकारी बन्ने हो, बाबाको साथमा जाने हो। त्यही भएर आज सबैले हैन के सम्झिने, म आत्मा ज्योति स्वरूप आत्मा, शक्तिशाली आत्मा, शक्तिको पुञ्ज आत्मा, म गणेश हुँ, म निर्विघ्न हुँ हैन। निर्विघ्नको मतलब के हो? निर्विघ्न भनेको विघ्नै नआउने होइन, तर विघ्न जति विघ्न आए पनि त्यो विघ्नको असर मेरोमा नपरोस्,
बिग्रिन निर्विघ्न।
विघ्नको असरले, विघ्नले मलाई कुनै असर नपारोस्। त्यो विघ्न आउँछ, जताबाट आउँछ त्यतै जान्छ, तर मेरो अवस्थालाई नबिगारोस्, मेरो स्थितिलाई नबिगारोस्, ममा कमजोरी नआओस्, व्यर्थ सङ्कल्प विकल्प नआओस्, म सदैव शक्तिशाली भएर त्यो विघ्न एकदम अचल अडोल भएर बस्न सकौँ, गणेश जस्तो भनौँ। त्यो गणेश बाहिर शक्तिशाली देखाउँछ, तर त्यो भित्रको आन्तरिक शक्तिको निशानी होइन। त्यही भएर विजयी आत्मा हुँ, मना निर्विघ्न आत्मा हुँ भनेर हामी आज एकदमै सबै विघ्न, पहिला म निर्विघ्न आत्मा हुँ, बाबाको छत्रछायामा छु, बाबाको शक्ति किरण ममा आएर म एकदम सशक्त बलियो बनिरहेको छु, गणेश बनिरहेको छु भन्ने अनुभव गर्ने। अनि फेरि यताबाट ठुला ठुला विघ्न आएका छन्, परिवारबाट विघ्न, साथीभाइबाट विघ्न, शरीरबाट विघ्न, प्रकृतिबाट विघ्न हैन, त्यो सबै विघ्न मबाट ठोक्किँदै बाहिर उता उता गइरह आउँछन्, आउँदैन र झन् ठुलो आउँछ। अब त झन् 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 धेरै विघ्न आउँछ। जो बाबाले भन्नुभयो नि, अन्तिम दाउको लागि भएभरको बल चाहिँ अब अन्तिममा प्रयोग गरौँ भनेर आउँछ, तर त्यो सबै दाउ पछि पछि जाऊ, उता उतै जाऊ, मलाई कुनैले पनि असर नपारोस्, त्यो अनुभूति हामी योगमा गर्ने हो।
खोज्छ।
है। र अहिले एकदमै सबैजना अलर्ट भएर बस्नुहोस्, सिधा भएर बस्नुहोस् हैन। अनि बाबाको शक्ति यो किरण यहाँबाट सर यो आत्मा झलझल झलझल गरे त्यो शक्तिले अनि सबै शक्ति शरीरमा अङ्ग अङ्गमा गइरहेको छ र म शक्तिशाली भएको छु भन्ने अनुभूति गरौँ। ओम शान्ति।
शांति सागर की लहरें जब जब पास में आए, ओम शांति, ओम शांति। शांति सागर की लहरें जब जब पास में आए, मन हो शांत तन हो शीतल, पावन सुख बरसाए, पावन सुख बरसाए। शांति सागर की लहरें। चलता चलता उस सागर में जब कोई खो जाए, चलता चलता उस सागर में जब कोई खो जाए, हीरे मोती शिव सागर से वो अनोखे पाए, शांति से भर भर नैना शांति सबको लुटाए, शांति सबको लुटाए। शांति सागर की लहरें। शांति अमृत के सागर में जो कोई गहरा जाए, शांति अमृत के सागर में जो कोई गहरा जाए, आनंद के झूले